नेतृत्व परिवर्तन र रूपान्तरणको मागको सम्बोधन गर्न तयार नभएपछि नेपाली कांग्रेस अन्ततः विभाजित भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा समूहले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, त्यसैगरी सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षको लागि कारवाही गरेको छ। यता विशेष महाधिवेशनले अब सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरेका छन्, तर देउवा पद छोड्न तयार नभएपछि अन्ततः पार्टी नै फुटेको छ। कंग्रेसभित्र रूपान्तरण चाहिने र नचाहिनेहरूको बीच सङ्घर्षमा विभाजित भएको हो। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकले थापा लगायतका नेताहरूलाई अनुशासन उल्लङ्घन गरेको अभियोगमा कारवाही गरेको छ। पार्टीले निष्कासनको घोषणा गरेपछि गगन थापाले कांग्रेस कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। मैले इतिहास बनाएको पार्टी हो, आन्दोलन हाँकेको पार्टी हो, गगन थापाले भनेका छन्। कंग्रेसको देउवा पक्षले पार्टी चुनावमा जानुपर्ने अवस्थामा अहिले विशेष महाधिवेशन गर्न नसक्ने अडान राख्दै आएको थियो। नियमित महाधिवेशनका लागि वैशाखको अन्तिम साता मिति पनि केन्द्रीय कार्य समितिले तय गरेको थियो, तर कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले यसअघि नै विशेष महाधिवेशनको माग गरेका थिए। तर नियमित महाधिवेशनको मिति तय भएपछि विशेष महाधिवेशन हुन नसक्ने भन्दै संस्थापन पक्षले अडान लिएका थिए। विशेष महाधिवेशन पक्षधरले भने विधान व्यवस्था भएकाले यसलाई नजरअन्दाज गर्न नहुने अडान राखेका छन्। विशेष महाधिवेशन पक्षधरले पुस 28 गतेभित्र महाधिवेशन बोलाउनका लागि दिएको निवेदनको समयसीमा सकिने भएकाले जसरी पनि महाधिवेशन गरेर छाड्ने अडान लिए। त्यो अडान अनुसार महाधिवेशनको प्रक्रिया अघि बढेको हो। महाधिवेशन चलिरहँदा पनि पार्टीलाई विभाजनबाट जोगाउनका लागि धेरै पटक वार्ता प्रयास भएका थिए, तर ती सबै विफल भएका छन्। दुवै पक्षका टोलीले आफ्नो सन्देश आदान प्रदान गरे, तर दुवै पक्षको अडान नछोड्दा पार्टी विभाजनको डिलमा पुगेसँगै आज अन्ततः पार्टी नै विभाजन भएको छ। उसो त कंग्रेसमा यति बेला विभाजनको विषयलाई लिएर अहिले कंग्रेसका आन्तरिक नेताहरू छलफलमा समेत जुटेका छन्। कंग्रेसभित्रको 8 दशकमा 3 पटक फुट र 2 पटक विभाजनको मूल पात्रको रूपमा देउवा देखिएका छन्। झन्डै 8 दशकको लामो इतिहास बोकेको दल नेपाली कांग्रेस तेस्रो पटक विभाजित भएको छ। नेतृत्वको कार्यशैलीका कारण विभाजित भएको कंग्रेसको इतिहासमा बुधबार फेरि नयाँ अध्याय थपिएको छ। 2010 सालमा कांग्रेस विभाजनमा बीपी र मातृकाको टकराव थियो। 2059 गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको टकराव थियो। अहिले टकरावमा पनि शेरबहादुर देउवा नै जोडिएका छन्। यसपटक महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्र रूपान्तरणको माग पनि अघि सारेका छन्। त्यो माग देउवाले सहमत नजनाउँदा अन्ततः पार्टी नै विभाजित भएको छ। विशेष महाधिवेशन बोलाएर पार्टी विभाजन भएको उसो त देउवाको पक्षमा कारवाहीमा परेका नेताहरू प्रतिवादमा उत्रिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गरे लगत्तै काठमाडौँमा जारी विशेष महाधिवेशन स्थलमा आक्रोशित पैदा भएको छ। विशेष महाधिवेशन पक्षधरले देउवाको पक्ष विरोधमा चर्को नाराबाजी लगाउँदै स्वयं थापा र शर्मा कारवाही अर्थविहीन भएको बताएका छन्। बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएको भनिएको महाधिवेशन स्थलबाटै शेरबहादुर देउवा र नेतृत्वको केन्द्रीय कार्यसमिति भङ्ग भएको घोषणा गर्दै गगन थापालाई नयाँ सभापतिको रूपमा अगाडि सारिएको छ। उसो त देउवाको नियति पहिला कारबाहीमा परे, अहिले कारबाही गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जीवनमा गजबको संयोग जुगेको छ। 80 वर्षको इतिहास बोकेको कंग्रेसमा 2 पटक विभाजन हुनुमा उनी स्वयं एक कारक समेत बनेका छन्। पार्टी कार्यालय सानेपामा बसेको संस्थापन पक्षको केन्द्रीय समितिको बैठकले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्यो। निष्कासनसँगै पार्टी औपचारिक रूपमा विभाजनतर्फ धकेलिएको हो। उसो त देउवालाई प्राइभेट कम्पनीले गरेको कारबाही मान्य नहुने महामन्त्री गगन थापाले बताएका छन्। कंग्रेसको संस्थापन पक्षबाट कारबाही भए लगत्तै गगन थापाले विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेर कडा प्रतिवाद गरेका छन्। विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै थापाले सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले गरेको कारबाहीलाई प्राइभेट कम्पनीको निर्णय भन्दै सिधै खारेज गरिदिएका छन्। उसो त गगन थापासहित विश्वप्रकाश शर्मा सहित 3 जनालाई कारबाही गरेको पत्र आयोगमा दर्ता भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पक्षले 3 नेतामाथि कारबाही गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगमा बुझाएको हो। विशेष महाधिवेशनले जे निर्णय गर्छ त्यो निर्वाचन आयोगले मान्नुपर्छ, गगन थापाले भनेका छन्। विशेष महाधिवेशन पक्षधरको आरोप सहमतिका लागि हदैसम्मको लचकता देखाउँदा पनि कारबाही गरियो, सहमतिको निरन्तर प्रयास हुँदाहुँदा पनि कारबाही गरिएको उनीहरूले बताएका छन्। नेपाली कंग्रेसको विभाजनलाई लिएर अहिले चौतर्फी रूपमा नेताहरूको आलोचना समेत हुन थालेको छ।